त्यो नबन्ने मान्छे भनेको त्यो अड्याइ हो।
सिटौला सेवा समाज नेपाल झापा शाखा
त्यो जतिसुकै पैसा रहे पनि त्यो बन्न सक्दैन।
क्षेत्र नम्बर 2 को आयोजनामा
यो जतिखेर चाहिँ यो जब 9 वर्ष भइसक्यो भनेदेखि अब आजसम्म पल्लो घर पल्लो घर माथिका समिति गठन भएको छ, सबै कुरो थाहा छ।
सिटौला बन्धुहरूलाई क्षेत्र नम्बर 2 भित्र अन्य क्षेत्रकालाई आमन्त्रण गरेर
नहुने मान्छेले गरिब दुखीले चाहिँ बरु कहाँबाट भेला गरेर भए पनि उसले पैसा जम्मा गरेको छ।
आज सभ्य भव्य कार्यक्रम
अब यो क्षेत्रको समिति जाँदाखेरि उसको साथमा पैसा नहुन सक्छ।
सुसम्पन्न गरेको छ।
जतिखेर मेरो साथमा पैसा हुन्छ, म आजीवन सदस्य बनेको छुइनँ, त मैले आएर त्यो समितिसँग आएर त्यो मेरो आजीवन सदस्य काट्ने भन्दा म के सानो हुन्छु?
र आजको भेलाले सिटौला सेवा समाज नेपाल झापा शाखा क्षेत्र नम्बर 2 ले तीज मिलन कार्यक्रम गर्ने गरी सर्वसम्मत निर्णय गरेको छ।
त्यो समितिले जानुपर्ने। त्यसलाई के समितिले चाहिँ त्यो सिटौला सेवाले तेल खर्च दिएको छ कि खाजा दिएको छ कि भत्ता दिएको छ कि के दिएको छ?
र तीज मिलन कार्यक्रम यही भदौ 18 गते,
मैले क्षेत्रीय संयोजक भएर 4 वर्ष काम गरेँ, अहिले जिल्ला भएर पनि 4 वर्ष गरेँ, अहिले फेरि अर्को भएको चाहिँ 1.5 वर्ष भइसक्यो, गर्दा 9 वर्ष भयो भने आजसम्म आजीवन सदस्य म सिटौला हुँ भन्ने पहिचान दिन सक्दैन भने उसलाई किन खुसामत गर्ने?
कति गतेमा गर्ने भयो? कति गते गर्ने भयो? तीज मिलन कार्यक्रम भदौ 6 गते सोमबारको दिन गर्ने गरी आज छलफल सर्वसम्मत निर्णय गरिएको छ।
म त अब के भन्छु भनेको सब यो हलबाट त्यो मान्छे आजीवन सदस्य बनेको छैन, त्यो मान्छेका जस्तो मेरो छिमेकी सिटौला बन्धुको खस्नुभयो, म त बाध्यता म जाने नै हो। तर कुनै पनि जिल्ला सदस्य, जिल्ला कमिटीका पदाधिकारीज्यूहरू र क्षेत्रीय कमिटीहरू जो आजीवन सदस्य अझै पनि बन्दैन भनेदेखि म चाहिँ भन्छु त्यसको घरमै नजाउँ। अब 9 वर्ष पछाडि पनि त्यो आजीवन सदस्य बन्न सक्दैन र सिटौला हुँ भन्ने पहिचान दिन सक्दैन भने त्यसै घर किन जाने हामी? पैसा छैन भने हामीले चाहिँ भेला गरेर पनि हाम्रो क्षेत्र नम्बर 4मा चाहिँ अस्ति हामीले त्यहाँ भेला हुँदाखेरि चाहिँ सबैले उठाएर चाहिँ 2 जना कि 3 जनाको हामीले बनाइदिइसक्यौँ उसलाई। छैन भने आएर भन्नुहोस् न, क्षेत्रीय समितिलाई भन्नुहोस्, जिल्ला समितिलाई भन्नुहोस्, हामी पैसा उठाएर बनाउँछौँ, त्योसँग पैसा माग्न जाँदैनौँ कि म बन्न सकिनँ मलाई बनाइदिनुहोस्, मसँग पैसा छैन भन्नुहोस्, हामी पैसा उठाउँछौँ बनाउँछौँ त्यसलाई। तर पैसा भइ भइ अघि एकजना भाइले भने जस्तो उसको घर महल जस्तो छ, 5000 रुपियाँ दिएर चाहिँ त्यो आजीवन सदस्य बन्न सक्दैन, त त्यसलाई के गर्ने? त्यसलाई सहयोग गर्ने होइन, चन्दा उठाएर त्यसको आजीवन सदस्य बनाइदिने, उसलाई चित्त बुझ्छ भनेदेखि। होइन भनेदेखि अब क्षेत्रीय समिति आजीवन सदस्य बनिदिनुहोस् भन्दा घरमा हात जोड्दै जाने होइन, उसलाई थाहा भइसकेको छ, पहिला सुरु सुरुमा थाहा थिएन, जानुपर्थ्यो, अब अझै पनि जाने हो र? जाने होइन नि। हामी कतिपल्ट चाहिँ हामीले चाहिँ के अरे मन्दिरमा चाहिँ बैठक बसेका छौँ, त्यहाँ आजीवन सदस्य प्रेम काकाले कराएको कराइ हुनुहुन्छ, यति पैसा दिने, यसो गर्ने त्यसो गर्ने भनेर चाहिँ सारा कर्मदा उनीहरूले थाहा पाउँदैन, कान बन्द गरेर बस्छ भने उसलाई किन खुसामत गर्ने? आजीवन सदस्यको बारेमा मेरो त्यो जानकारी हो। हामी सबै क्षेत्रबाट बन्न सक्दैन भनेदेखि त्यो के त्यो सक्दैन भनेदेखि त्यसको नाम कलेक्सन गरौँ, हामी चन्दा उठाएर बनाइदिउँ। अर्को कुरो यो जस्तो हाम्रो पल्लो घर पल्लो घर छरछिमेक कोही बनेको छैन भने हामी सबैले पहल गरौँ, सबैले बनौँ। र अर्को कुरो के त भन्दाखेरि चाहिँ हामीले अब यो मन्दिरलाई हेराबारा भएको छ। हाम्रो एउटा जिल्ला कमिटीको चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ हल, हामीले गोर्दो गर्दा भयो, हाम्रो चाहिँ के अरे चाहिँ वार्षिक साधारण सभामा भयो, हामीले चाहिँ हल नपाएर हामीलाई बिजोग छ। एउटा हल बनाउने हाम्रो यो समितिको ठुलो अठोट छ। यसमा हामी सबै लागेर जे जति हुन्छ हामीले त्यसमा सहयोग गरेर त्यो हल बनाएर हाम्रो सोचाइ के छ त भन्दाखेरि तल फाउन्डेसन यो समाजले गर्छ, त्यहाँदेखि माथिको कोठा हालेर ढलाइ गर्ने, जसले गर्न इच्छुक भयो मान्छेले त्यो आफूले गरिदिनु भयो भनेदेखि त्यो अझ संस्था यो समितिलाई अझै फाइदा हुन्छ। यस्तो काममा हामी लागौँ भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। जय नेपाल।
सन्दर्भमा बोलिराख्दा केही कमी कमजोरीहरू, भुल त्रुटिहरू भयो भने यसलाई औँल्याइदिनु होला र सुधारिने मौका दिनुहुन्छ भन्ने आशा पनि राख्दछु। र यस होलमा मेरा सबै सम्मान्य हजुरबुवा जिजुबुवादेखि काका दाजुहरूसम्म सबैलाई फेरि पनि हार्दिक नमन ढोक गर्दै।
भाइहरू कोही हुनुहुन्छ भन्ने आशंका गर्न चाहन्छु। सबैमा आज कार्यक्रम सञ्चालन गर्दा भएका कमी कमजोरीहरूदेखि लिएर बोल्दा छोडिएका शब्दहरूलाई सुधारिने मौका दिनुहुन्छ भन्ने आशा गर्दछु। र आज हामीले सल्लाहकार समिति गठन गरेका छौँ। यो सल्लाहकार समितिले हामी क्षेत्रीय समितिलाई समय समयमा सल्लाह दिएर, सुझाव दिएर, हौसला दिएर कार्य गर्ने अवसरमा सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र कार्य समितिमा हामीले थप दुईजना सदस्य यसमा समावेश गरेका छौँ। आज समावेश हुने कार्य समितिका सदस्यहरूले कार्य समितिका विभिन्न बैठकहरूमा उपस्थित भएर कार्य समितिलाई सञ्चालन गर्न सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। त्यसै गरी हामीले आज निर्णय गरेका, आज छलफल गरेका विषयवस्तुहरूलाई चुस्त दुस्त ढङ्गले, भव्य र सभ्य ढङ्गले समापन गर्नका लागि हामीले तीज मिलन कार्यक्रम आयोजक समिति गठन गरेका छौँ। यो आयोजक समितिले आगामी भदौ 6 गतेको जुन तीज मिलन कार्यक्रम आयोजन गरेका छौँ, यो कार्यक्रमलाई सभ्य ढङ्गले समापन गर्नका लागि सक्रियताका साथ काम गर्छ भन्ने आशा गर्दै यो समितिलाई कार्य समितिले पूर्ण रूपले सहयोग गर्ने प्रतिबद्धता जनाउँदै मेरा आज यस भोलमा राख्ने मैले गरेका बोलेका कुराहरूलाई भाइ भतिज नाति भनेर कमी कमजोरीहरूलाई स्वीकार गरिदिनु भन्ने अनुरोध गर्दै, विनम्र अनुरोध गर्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। यो कार्यक्रमलाई आफ्ना सार्वजनिक मन्तव्यसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजका अध्यक्ष मेरो सम्मान्य काका श्री प्रसाद सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि सिटौला सेवा समाजका केन्द्रीय उपाध्यक्ष झापा अध्यक्ष आदरणीय काका प्रेम प्रकाश सिटौलाज्यू, केन्द्रीय सदस्य चक्र विक्रम सिटौला आदरणीय दाई, त्यसै गरेर हजुरबाहरू, हजुरआमा, काका काकी, बडामा बडाउ, दाजु भाउजू, भाइ बुहारी सबैमा ओहदा अनुसारको म ढोग आशीर्वाद व्यक्त गर्न चाहन्छु। हामीले महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ र हामीले यो भदौ 6 गते हाम्रा चेलीहरूलाई पनि खबर गर्नेछौँ। हामीले यो तीज मिलन कार्यक्रममा संस्कारको कुरा लगायत हामीले एउटा यसलाई निरन्तरता दिन सक्यौँ भने यो समाजलाई अझै व्यवस्थित गर्न सकिन्छ र हाम्रो एकतालाई झन् मजबुत बनाउन सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले अब यो खास गरिकन यो तीज मिलन कार्यक्रमलाई व्यवस्थित गर्नका लागि हामीले विष्णु भाइको नेतृत्वमा एउटा समिति पनि बनाएका छौँ। त्यो समितिको बैठक यहाँहरूले अनुकूल बनाएर बैठक पनि बस्नुहोला र आफ्नो योजनाहरू बनाउनुहोला। त्यसकारण अर्को कुरा चाहिँ हामीले सल्लाहकार समिति गठन गरेका छौँ। सल्लाहकार समितिमा रहनुहुने सबै बन्धुहरूलाई हार्दिक बधाई र कार्यक्रम सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। दुईजना सदस्यहरू उहाँहरूलाई पनि सफलताको शुभकामना व्यक्त गर्दछु र आगामी दिनहरूमा हामीले खास गरिकन यो तीज मिलन कार्यक्रमलाई सफल बनाउनु र हाम्रो भोलि विजय निरूपणको कारण यहाँहरूले पनि सबैजनालाई खबर गरिदिनु होला र हाम्रा नजिक घरका बन्धुहरूलाई पनि भनिदिनु भयो भने भन्दै आजको यो विस्तारित बैठकलाई यहीँ समापन।
हामीहरू कोही पनि नहिँडौँ है, यहाँ एउटा ग्रुप फोटो लिउँ, हामीहरू परिवारको ऐतिहासिक फोटो हुनसक्छ। हामीहरू यतापट्टि बसौँ, जम्मैजना यता बसौँ। यो सबै भित्ताको फोटो आएर नि, अब भिडियोमा त जे जस्तो आयो आयो, जम्मै यतापट्टि तल माथि उभियो सबैजना आँटु न, आफै बुझेर जाउँ। होचो म छु भन्ने लाग्यो भने माथि जाउँ। मैले यहाँ भाउजूलाई हेर्न भनेको। अनि अलिक चिनजान गरौँ भने, बोलो भने चिनजान हुन्छ है। सबैजना बसौँ होइन। पहिला चाहिँ म एउटा रेकर्ड गर्छु, त्यो रेकर्ड चाहिँ म गर्छु, यो सूचना प्रवाह पनि हुन्छ।
अनि तपाईँको चाहिँ कसले खिच्ने काका?
होइन, मेरो रेकर्डमा परेन, आवाज आउँछ। ठिक छ, ठिक छ। यहाँ 10 नम्बरको को छ? 10 नम्बर यहाँ बसौँ। खोइ काका, काका हिँड्नुभयो कि? ल यो ल हल्ला नगर्नु ल, म पहिला रेकर्ड गरेँ एउटा। ल अलिअलि म बुढो छु भन्ने लाग्यो भने बस्नु न अगाडि, के पर्छ? गणेश दाइ आउनु न, गणेश दाइ यहाँ आउनु, यहाँ छ कुर्सी छ। म बुढो छु भन्ने लाग्यो भने बसिहाल्ने हो। यो पुस्ता सुस्ता नसोध्नु एकछिन। होइन, म रेकर्ड हो यो रेकर्ड, तिमी पनि। धन्यवाद।
13को मैले पनि भने।
सिटौला सेवा समाज नेपाल झापा शाखा क्षेत्र नम्बर 2 को आयोजनामा आज भएको क्षेत्र नम्बर 2 को विस्तारित भेलामा उपस्थित रहनुहुने र यो कार्यक्रमको अध्यक्षता गर्नुहुने क्षेत्र नम्बर 2 का संयोजक सिटौला पुस्ता नम्बर 12 का श्री प्रसाद सिटौला लगायत कार्य समिति अनि विस्तारित भेलामा सहभागी बन्नुहुने सबै क्षेत्रका प्रतिनिधि, जिल्ला कार्य समितिका प्रतिनिधि लगायत सबैलाई विशेष धन्यवाद दिँदै आज गरिएका निर्णयहरूमा हामीहरूले पान्थर हिलियाङ गाउँपालिका वार्ड नम्बर 2 निवासी सिटौला पुस्ता नम्बर 13 का विजय सिटौलाको स्वास्थ्य उपचारको बारेमा पनि छलफल गऱ्यौँ र इच्छुक दाजुभाइहरूले केही रकमहरू जम्मा पनि गर्नुभएको छ र त्यो रकम आज नै क्षेत्रीय समितिका प्रतिनिधि, जिल्लाका प्रतिनिधि गएर विजय सिटौलालाई हस्तान्तरण गरिदिनु हुनेछ र आगामी दिनमा पनि त्यो सहयोगलाई निरन्तरता दिन इच्छुक दाजुभाइलाई म अपिल गर्छु। र आज सिटौला सेवा समाज नेपाल झापा शाखा क्षेत्र नम्बर 2 ले एउटा रथको दुई पाङ्ग्रा भने जस्तै चेली माइतीको पुनर्मिलन गराउने गरी तीज मिलन कार्यक्रम भदौ 6 गते सोमबारका दिन राखिएको छ र यहाँहरू सबै सूचना वाहक हुनुहुन्छ। सबैले आफ्ना चेलीहरू भान्जा भान्जीलाई सूचना प्रवाह गरेर ठाउँ समितिले पछाडि जानकारी गर्ने नै छ र 6 गतेको दिन सबैजना क्षेत्र नम्बर 2 ले आयोजना गरेको कार्यक्रममा सहभागी बन्नुहुनेछ र हामीहरूले त्यो कार्यक्रमलाई थप व्यवस्थित गर्नलाई एउटा विष्णु सिटौला, सिटौला पुस्ता नम्बर 12 का भतिजको संयोजकत्वमा एउटा उपसमिति बनेको छ र उपसमिति आजैदेखि लागोस् र कार्यलाई सुसम्पन्न सभ्य भव्य बनाउनलाई सबै दाजुभाइको साथ सहयोग रहोस् भन्ने शुभेच्छा राख्दै म सिटौला सेवा समाज नेपाल झापा शाखाको अध्यक्ष प्रेम प्रकाश सिटौला पनि यहाँहरूसँग बिदा माग्दै यो सामाजिक सञ्जालमा सूचनाको लागि प्रभाव हुने गरी सिटौला समाजमा भरे नै मैले यसलाई पोस्ट गर्नेछु भन्दै म सबैसँग बिदा माग्छु। हवस् त, धन्यवाद, नमस्कार।